अध्यायको 56 पदमा पढ्न चाहन्छु है त। 18 अध्यायको 56 पद यहाँ यसरी लेखिएको छ, तिमीहरूमध्ये कोमल र शिष्ट स्त्री जसले कोमलता र शिष्टताको कारणले भुइँमा आफ्नो पैतालाले टेक्न पनि चाहँदैनथे, अनि त्यस्तै स्त्रीले त्यसका लोग्ने र आफ्नै छोराछोरीलाई, अनि 57 पद पनि, अनि त्यसको कोखबाट निस्केको चाल र त्यसले जन्माएका बालकहरूको मासु पनि खान दिन मान्ने छैन, किनभने उसको दृष्टि खराब हुनेछ, किनकि त्यस घेराउको बेला र शत्रुले तिनीहरूका सबै सहरमा तिनीहरूमाथि ल्याउने सङ्कटमा त्यसले गुप्तमा त्यो मासु आफै खाने इच्छा गर्दछ भनेर भनेको छ है। अनि यसले के भन्न खोजिरहेको छ भन्दाखेरि चाहिँ त्यो स्त्री जबसम्म परमेश्वरको नजिक थिए, परमेश्वरको आज्ञापालनमा थिए, तब उसले चाहिँ उसको जीवन चाहिँ एकदम शिष्टता, एकदम सरल, एकदम राम्रो होइन, एकदम असल थियो। तर जब उसले परमेश्वरको आराधना गर्नबाट टाढा भए, जब परमेश्वर आज्ञापालनबाट उसले टाढा भए, जब उसले आफ्नो जीवनशैली परमेश्वरबाट टाढा राखी, तब उसको यो परिस्थितिमा, यो अवस्थामा, यो होइन जुन समस्याको अवस्थामा उसको हृदय चाहिँ यति, उसको दृष्टि होइन, उसको समाजको कुराहरू चाहिँ यति खराब भयो कि होइन, उसले चाहिँ अब आफ्नो जन्माएको बच्चालाई अरूलाई दिने होइन, अब मैले आफैले खानुपर्छ भन्ने त्यो सोच मान्छेमा, त्यो स्त्रीमा चाहिँ आएको कुरा हामी त्यहाँ थाहा पाउँछौँ। किन थाहा पाउँछौँ? र यो कुराले चाहिँ के भन्दछ भन्दाखेरि चाहिँ जब हामी परमेश्वरको नजिक हामी हुँदैनौँ, जब परमेश्वरको आराधना र त्यो हाम्रो जीवनशैलीबाट परमेश्वरको आराधना हुँदैन, जब परमेश्वरको नजिकतामा हामी हुँदैनौँ, तब हाम्रो जीवन चाहिँ, हाम्रो दृष्टि चाहिँ एकदम खराब दुष्टले बनाउँछ भन्ने कुरा चाहिँ यो खण्डले बताउँदैछ। यसकारण हामीले सचेत हुनुपर्छ। हामीले चाहिँ होइन एफिसी 5 अध्यायले भनेको चाहिँ सचेत रह र जागा रह भनेर परमेश्वरको वचनले भन्दछ। त्यसकारण हामीले होइन, हामी यहाँ जस्तो अहिले 2 घन्टा मण्डलीभित्र बस्दाखेरि हामी जस्तो छौँ, बाहिर गएर पनि हामी त्यस्तै हुनको निम्ति चाहिँ हाम्रो दिनदिनको जीवनशैली र दिनदिनको हाम्रो जीवनशैली चाहिँ परमेश्वरको आराधना र परमेश्वरको सम्बन्धमा हुनु चाहिँ अत्यन्त आवश्यक छ। र हामी जसरी यस ठाउँमा हामी असल, हामी होइन, हामी असल हामी छौँ, त्यस्तै असल हुनको निम्ति चाहिँ हामी दुष्टको कब्जाभित्र पस्न, कब्जामा नजानको निम्ति चाहिँ हाम्रो जीवन दिनदिनको जीवनशैली चाहिँ एउटा असल र हामी परमेश्वरको नजिकमा हुनुपर्छ। र स्त्री जस्तो होइन, अनि यो परिस्थितिमा यो स्त्रीले के गर्नु पर्थ्यो? अब परमेश्वर सम्बन्धमा परमेश्वर नजिक भइदिएको भएदेखि चाहिँ आज यो स्त्रीले के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ आज भोग, अब आफ्नो छोरालाई जन्म दिएको छोरालाई चाहिँ उसले चाहिँ राखेर चाहिँ आफू चाहिँ म मरे नि मर्छु, त मरे नि मर्छु, तर यो परिस्थितिमा म यस्तो काम चाहिँ गर्दिनँ भन्ने त्यो मनमा हुनुपर्ने थियो। तर उसले चाहिँ आफूले जन्माएको छोरालाई अरूलाई दिनुभन्दा पनि म आफै खाएर जिउँदो रहन्छु भनेर त्यो शरीर, त्यो खराब दृष्टि, खराब मनमा त्यो खराब सोच चाहिँ उसको जीवनमा मनमा आएको कुरा हामी देख्दछौँ। त्यसकारण हामीलाई दुष्टले कति समय कुन बेला हामीलाई दुष्टले आक्रमण गर्छ भन्ने कुरा चाहिँ हामीले कतिचोटि सोच्न पनि सक्दैनौँ, किनभने दुष्ट चाहिँ हाम्रो वरिपरि जो विश्वासी हुनुहुन्छ, जो अझ धेरै परमेश्वरको वचन पढ्ने, परमेश्वरमा अझ अघि बढ्ने परमेश्वर छोराछोरी हुनुहुन्छ, उहाँहरूको वरिपरि त होइन दुष्टले धेरै आक्रमण गर्दछ। र मैले विगत केही समय अगाडि मैले तपाईँहरूको बिचमा भनेको थिएँ, तपाईँहरूलाई कतिको याद छ, हाम्रो देशमा चाहिँ जम्मा होइन 3 करोड मानिसहरू छन् र 3 करोड मानिसहरूमा अनि हाम्रो देशमा चाहिँ मान्छेले पुज्ने देवदेवताहरू चाहिँ कति छन्? 33 करोड छन्। अनि 33 करोड भन्दाखेरि चाहिँ आज एउटा व्यक्तिको जीवनमा चाहिँ 11जना दुष्ट आत्माको आत्मा चाहिँ पछि लाग्न सक्छन्। अनि 11जना दुष्ट आत्मा पछि लाग्न सक्छन् र यो देशमा त्यो 3 करोड मानिसमा चाहिँ जम्मा कति छन्, जम्मा विश्वासी सङ्ख्या कति छन्? 30 लाख भन्ने आङ्कलन गरेको छ के अरे। त्यो 30 लाखमा डिभाइड गर्ने हो भने एउटा व्यक्ति, एउटा विश्वासीको जीवनमा चाहिँ आज होइन, त्यो 30 लाख भनेपछि होइन 30जना होइन दुष्ट आत्मा चाहिँ हाम्रो जीवनमा चाहिँ अघि पछि लाग्न सक्छन्। त्यसकारण हाम्रो देशमा अझ धेरै होइन हामी चाहिँ दैनिक जीवनशैली जिउनलाई चाहिँ अझ धेरै चुनौती कुराहरू छ। त्यसकारण प्रिय मण्डली, हामीले यो चुनौतीको बिचमा नै हामीले परमेश्वरसँगको सम्बन्धको जीवनशैली र आज्ञापालनको जीवनशैली हामीले जिउनुपर्छ। र हामीले होइन यो खण्डबाट हेऱ्यौँ कि होइन हामीलाई दुष्टले हामीलाई परमेश्वर टाढा भयो भने हाम्रो सोच, हाम्रो विचार, हाम्रो हृदय चाहिँ दुष्टले कब्जा गरेर चाहिँ हाम्रो जीवनमा चाहिँ धेरै खराब कुराहरू चाहिँ ल्याउने, खराब सोच ल्याउने कुराहरू चाहिँ ल्याउँछ भन्ने कुरा चाहिँ हामी यो खण्डबाट थाहा पाउँछौँ। र हामीले परमेश्वरबाट टाढा हुँदाखेरि चाहिँ हामीले कुन बेला पाप गर्छौँ, कुन बेला गल्ती गर्छौँ, कुन बेला झुट बोल्छौँ, त्यो पत्तै हुँदैन। किनभने दुष्टले काम गरिसकेपछि चाहिँ, दुष्टको हातमा परिसकेपछि चाहिँ उसले जहिले पनि खराब कुरा गर्नलाई उसले चाहिँ प्रोत्साहन गर्दछ र त्यो कुराले चाहिँ परमेश्वरको नजिकबाट टाढा पुर्याउँछ र हामी दुष्टको हातमा हामी पर्न सक्छौँ। त्यसकारण हामी सचेत हुन आवश्यक छ, जागा हुन आवश्यक छ। हाम्रो बिचमा, हाम्रो वरिपरि विश्वासहरूमा चाहिँ धेरै दुष्टात्माहरू लाग्ने, दुष्टात्माहरू आत्माहरू चाहिँ हाम्रो पछि लाग्न सक्छन्। अनि यो देशमा चाहिँ त्यो परिस्थितिहरू छ। त्यसकारण चाहिँ हामीले त्यो कुरामा पनि विशेष ध्यान दिनुपर्छ र हाम्रो दैनन्दिनको जीवनशैली हामीले हरेक पाइला, हरेक समय चाहिँ हामीले परमेश्वरको प्रशंसा र परमेश्वरको आज्ञा पालनमा नै हामीले बिताउनु चाहिँ आवश्यक छ। त्यही कुराले नै हामीलाई होइन परमेश्वरको नजिक पुर्याउने काम हामीलाई गर्दछ। त्यसकारण हामीले होइन यो कुरालाई हामीले विशेष ध्यान दिनु आवश्यक छ। यसकारण अब म एउटा अन्तिम खण्ड तपाईँहरूको बिचमा पढ्नेछु। यो समयहरू चाहिँ एकदम डरलाग्दो समय छ र तपाईँहरूको बिचमा पढ्न जानु 2 तिमोथी 3:1-5 सम्म तपाईँले पढाउन सक्नुहुन्छ। 2 तिमोथी 3:1-5 सम्म आखिर दिनहरूको विषयमा बताइएको छ र आखिर दिनहरूमा यस्ता कुराहरू हुनेछन् भनेर प्रभुको वचनले बताउनु भएको छ। र यस्तामा यसरी लेखिएको छ, तर यो बुझिराख कि आखिर दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदख्वाई गर्ने, आमाबाउको आज्ञापालन नगर्ने, बैगुनी र अपवित्र अनि स्वाभाविक प्रेमरहितका, खुसी पार्न नसकिने, अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुरामा घृणा, असल कुरालाई घृणा गर्ने अनि विश्वासघाती, उतावला, अहङ्कारले फुलेका र परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। अनि यस्ता मानिसहरूबाट अलग बस भनेर प्रभुले भन्नुभएको छ। आमेन। आज मण्डली, आज विश्वासीजनहरू चाहिँ यस्ता व्यक्तिहरूबाट अलग बस्नु चाहिँ आवश्यक छ। आज हामी यो कुनै पनि कुरामा हामी चाहिँ कुनै पनि कुरामा हामी चाहिँ के सहभागी भयो भने, सहभागी रहेका छौँ भने चाहिँ आज परमेश्वरलाई हामीले साँचो आराधना जुन परमेश्वरले चाहनुभएको छ, आत्मा र सत्यमा परमेश्वरको आराधना गर्नुपर्छ भनेर जुन परमेश्वर वचनले बताउनु भएको छ, जुन आराधना गरेर परमेश्वरले खोज्नु भएको छ, त्यो आराधनाभित्र चाहिँ हामी पर्न सक्दैनौँ। त्यसकारण चाहिँ हामी त्यो आराधनाभित्र पस्न चाहन्छौँ भने चाहिँ विशेष गरी हाम्रो दिनको जीवनशैली हामीले चाहिँ आज जीवनशैलीलाई चाहिँ हामीले चाहिँ असल बनाउनु आवश्यक छ र हामीले त्यो जीवनशैलीद्वारा चाहिँ हामी परमेश्वरको आराधकहरूभित्र चाहिँ हामी पस्न सक्छौँ र त्यो आराधना हामी गर्न सक्छौँ र त्यो आराधनाले चाहिँ हामीले परमेश्वरको महिमा र परमेश्वरको प्रशंसा गर्न सक्छौँ। जसरी हामीले हेऱ्यौँ भने चाहिँ होइन एक राजा 18 अध्यायमा जसरी एलियाले होइन बालकाहरूले चाहिँ 450 होइन अगमवक्ताहरूले उनीहरूले प्रार्थना गरे, आराधना गरे, पुकारा गरे, तर 450 जनाले उनीहरूले चाहिँ आराधना गर्दाखेरि पनि त्यस ठाउँमा चाहिँ बालले कुनै पनि उत्तर दिएनन्, त्यहाँ कुनै पनि उत्तर आएन। तर एलियाले त्यहाँ त्यस ठाउँमा चाहिँ जब उनले चाहिँ उनको पाला आयो, त्यसपछि उनले जब आराधनाको निम्ति चाहिँ उनले चाहिँ आफ्नो ओठ खोले, आराधना गरे। उनले केही समयको आराधना भने उनले गरेको आराधनामा चाहिँ आकाशबाट चाहिँ होइन स्वर्गबाट चाहिँ आगो झरेर त्यस ठाउँमा भस्म पारेको कुरा हामी थाहा पाउँछौँ। हेर्नुहोस् त त्यहाँ कस्तो आराधना एलियाले गरेको कुरा हामी त्यहाँ देख्दछौँ। उनको जीवन कस्तो तरिकाले उनले जिएका थिए, उनको दैनिक जीवन कस्तो थियो, अनि कस्तो उनले उनको दिनको जीवनशैलीले चाहिँ उनलाई चाहिँ होइन त्यो केही समयको दिनको जीवनशैलीले चाहिँ जब हामी चाहिँ होइन यो कुरा के बताउँछौँ भन्दाखेरि चाहिँ दिनको जीवनशैलीले हामी जब मण्डलीभित्र आउँछौँ भने चाहिँ हाम्रो आराधना चाहिँ होइन धेरै लामो, धेरै होइन के अरे ठुलो हुनु पर्दैन, तर के त हाम्रो दिनदिनको जीवनशैली चाहिँ जब मण्डलीभित्र हामी आउँछौँ भने चाहिँ परमेश्वरको आराधना हामी त्यही समयमा नै हामी परमेश्वरको कार्यहरूलाई हामी देख्न सक्छौँ, परमेश्वरको उपस्थितिलाई हामी भेट्न सक्छौँ, परमेश्वरको होइन प्रकाशहरूलाई हामी भेट्न सक्छौँ, परमेश्वरले दिनुभएको वचनहरूलाई हामीले पाउन सक्छौँ र परमेश्वरको कार्यहरूलाई हामीले ती कुराहरू देख्न सक्छौँ। त्यसकारण हामीले होइन स्तुति प्रशंसाको भाग हाम्रो चाहिँ मण्डलीभित्रको हो भने हाम्रो जीवनशैली चाहिँ बाहिरको हो र त्यो जीवनशैली त्यो दुईटा तरिकाले चाहिँ हामी परमेश्वरको आराधना हामी गर्न सक्छौँ। र तपाईँहरूको बिचमा जति पनि अहिले यो वचन खण्डहरू तपाईँहरूको बिचमा मैले ल्याएको छु, तपाईँहरूले होइन दोहोऱ्याएर दोहोऱ्याएर तपाईँले मनन गर्न सक्नुहुन्छ। र यूहन्नाको पुस्तकले भने जस्तै होइन, आज त्यो आराधकहरूको परमेश्वरले खोजी गर्नुहुन्छ जो आत्मा सत्यमा परमेश्वरको आराधना गर्छन् होइन। त्यो आराधना परमेश्वरले आराधकहरूलाई परमेश्वर खोज्नु भएको छ र त्यो आराधकहरूबाट चाहिँ परमेश्वरको आराधना उहाँले चाहनुभएको छ। त्यसकारण हामी यो समय हामी परमेश्वरले दिनुभएको होइन यो जुन आराधनाको विषयमा हामी धेरै मनन गर्नेछौँ र विश्वासजनले अझ धेरै होइन यो कुरामा ध्यान दिनु आवश्यक छ। र हामीले जुन आराधना हामीले गरेका छौँ, साँच्चै असल गरिरहनु भएको होला होइन। कुनै कुरामा तपाईँहरूले होइन सच्याउनु पर्ने कुरा छ भने सच्याउनु होला र मैले कति कुरामा सच्याउनु पर्ने छ भने म सच्याउने छु र त्यही कुराले नै हामी परमेश्वरको आराधना गर्नेछौँ र परमेश्वरको आराधनाद्वारा नै हामी परमेश्वरलाई नै महिमा दिनेछौँ र परमेश्वरको कार्यलाई हामी अझ अघि बढाउनेछौँ। आमेन। प्रभुलाई धन्यवाद भएको होस्। मैले तपाईँहरूको बिचमा जुन यो आराधनाको विषयमा तपाईँहरूको बिचमा ल्याएँ, मैले कति कुराहरू अब प्रभुले देखाउनु भएको, कति देखाउनु भएको जति कुरा छ त्यही कुरा तपाईँलाई सरल तरिकाको कुराहरू तपाईँहरूको बिचमा मैले बताएँ र बताएँ। यो कुराबाट तपाईँ, यो वचनबाट तपाईँहरू उत्साहित हुनुभएको छ भन्ने कुरामा म विश्वास गर्दछु र प्रभुलाई धन्यवाद भएको होस्। अनि यो समय होइन म यो वचनको भागलाई म यहीँ राख्दछु र यो समय हामी।